ल सबैजना गुड मर्निङ, ए गुड मर्निङ होइन, गुड आफ्टरनुन। ल आज हामी त्यो एकाइ 10 को वाणिज्य ब्याङ्क, जस्तै हामी अस्ति पढ्यौँ होइन, ब्याङ्क भनेको अब तीन प्रकारका हुन्छ, एउटा केन्द्र ब्याङ्क, वाणिज्य ब्याङ्क र विकास ब्याङ्क। र हामी हिजोको भिडियोमा केन्द्र ब्याङ्क र केन्द्र ब्याङ्कका कार्यहरूबारे पढ्यौँ। आज वाणिज्य ब्याङ्क। अब वाणिज्य ब्याङ्क यस्तो ब्याङ्क हो जसले के गर्छ, साधारण मान्छेहरूको निक्षेपलाई होइन स्वीकार्छ, अनि साधारण मान्छेहरूलाई होइन आवश्यक परेको बेला ऋणको व्यवस्था गरिदिने, अब मुद्राको स्थानान्तर गर्ने काम गर्ने होइन। अनि अहिलेको समयमा अन्तर्राष्ट्रिय होइन व्यापारलाई या इन्टरनेसनल ट्रेडलाई फेसिलिटेट गर्नको लागि एलसीको व्यवस्था गरिदिने होइन। अनि विभिन्न मान्छेहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा जानको लागि होइन अब ट्राभलिङ चेकहरू भयो होइन, एटिएम कार्डहरू, डेबिट कार्डहरू, क्रेडिट कार्डहरू बनाइदिने, प्लस ओभरड्राफ्टको फेसिलिटी दिने इत्यादि काम के गर्छ त, यो के गर्छ त वाणिज्य ब्याङ्कले गर्छ। यानि इत्यादि यस्तो काम गर्ने जुन ब्याङ्कलाई नि के भन्छ, वाणिज्य ब्याङ्क भन्छ। र वाणिज्य ब्याङ्क पनि के छ त अहिलेको समयमा केन्द्र ब्याङ्कबाट नै यानि हाम्रो जुन नेपाल राष्ट्र ब्याङ्क छ त्यो ब्याङ्कबाट नै लाइसेन्स लिएर होइन ब्याङ्किङ सेक्टर गर्नुपर्छ, ब्याङ्किङ कार्य चलाउनुपर्छ, ब्याङ्किङ सेक्टरहरू अनि ब्याङ्किङ कार्यविधिहरू होइन चलायमान गर्नुपर्छ। र यो वाणिज्य ब्याङ्क स्पेसली अहिलेको समयमा होइन स्पेसली बिजनेस व्यापारहरूलाई होइन उद्योग धन्दाहरूलाई होइन कसरी होइन प्रवर्धन गर्ने, कसरी तिनीहरूलाई प्रमोट गर्ने, कसरी तिनीहरूलाई चलायमान लाने, कसरी तिनीहरूलाई होइन विकास गर्नेतिर यसको फोकस हुन्छ। र अहिलेको समयमा यो वाणिज्य ब्याङ्कले विभिन्न होइन व्यक्तिहरूलाई लोन दिने कामहरू गर्छन्, जसले गर्दा तिनीहरू चाहिँ लोन लिएर तिनीहरूले के गरोस्, बिजनेस व्यापार खोलोस् अनि बिजनेस व्यापार राम्ररी सञ्चालन गरोस्, चलाओस्, जसले गर्दा होइन व्यापार क्षेत्रमा पनि देशमा के हुन्छ, राम्रो हुन्छ भनेर। अब यहाँ जस्तै अब यहाँ वाणिज्य ब्याङ्कका केही कार्यहरू पनि छन् होइन, जस्तै वाणिज्य ब्याङ्कका अब यहाँ प्राथमिक कार्यहरू छन्। जस्तै प्राथमिक कार्यमा निक्षेप स्वीकार गर्ने। अब निक्षेप स्वीकार गर्दाखेरि अब यो वाणिज्य ब्याङ्कले तिनवटा खातामा क्या, एउटा चल्ती खाता, एउटा बचत खाता, एउटा मुद्दती खाता। अब चल्ती खाता भनेको यस्तो खाता हो जुन चाहिँ अब होइन दैनिक चल्ने खाता हो, जुन खाताबाट के छ त खातावालाले जतिखेर पनि होइन पैसा होइन राख्न सक्ने, जतिखेर पनि पैसा चाहेको अवस्थामा निकाल्न सक्ने, जतिखेर पनि चाहे डिपोजिट गर्न सक्ने, जतिखेर पनि चाहे के गर्न सक्ने, विथड्र गर्न सक्ने। स्पेसली अब व्यापारीहरू चाहिँ यो खाता चाहिँ यस्तो खाता के गर्छ, युज गर्छन्, चलाउँछन्। किनभने व्यापारीहरू अब यस्तो हुन्छन्, कोही अब डेली होइन पैसा राख्नु पनि पर्ने हुन्छन्, कोही कोही बेला डेली पैसा निकाल्नु पनि हुनुपर्छन्। त्यसैले यस्ता खाता चाहिँ स्पेसली के भन्छ यो व्यापारीले राख्छन्। र यस्तो खातामा जुन एउटा ब्याज दर भन्छ एकदम साह्रै थोरै हुन्छ, यहाँ कुनैमा हुँदैन पनि, कुनै ब्याङ्कले ब्याजै दिँदैन, अब कुनै ब्याङ्कले दिँदैन, एकदम निकै के दिन्छ त थोरै दिन्छ। अर्को भनेको बचत खाता। बचत खाता भनेको यस्तो खाले खाता हो जुन चाहिँ होइन स्पेसली बचत गर्नको लागि, यानि कुनै व्यक्तिहरू बचत गर्ने इच्छा छ भने अब एकैचोटि ठुलो एकाउन्ट नभयो भने, ठुलो रकम नभए भने सानसानो होइन एमाउन्टहरू जस्तै महिनाको 500, 1000, 2000, 3000 यसरी बचत गर्न चाह्यो भने त्यस्तो खाले खाता पनि खोलिन्छ। त्यसको लागि पनि त्यस्तो खाले खाता के खाता भन्छ, बचत खाता भन्छ। जस्तै अब कुनै मान्छे होइन अब कुनै व्यक्तिले म बचत खाता खोल्छु अनि मासिक म 2000 राख्छु भनेपछि त्यो अब 2000 2000 गरी त्यो खातामा के गर्नु पर्यो, जम्मा गर्नु पर्यो। अनि त्यसपछि अनि एकमुष्ट जब पछि आफूलाई आवश्यक परेको बेला त्यो निकाल्न सकिन्छ। र त्यसमा के हुन्छ, ब्याङ्कले ब्याज जोडिदिएको हुन्छ र त्यसमा ब्याङ्कमा ब्याज पनि आउँछ। अब यसमा चाहिँ चल्ती खाताभन्दा होइन यसमा ब्याज राम्रै हुन्छ। यस्तो खाले खातालाई के भन्छ, बचत खाता भन्छ। अर्को भनेको मुद्दती खाता। मुद्दती खाता भनेको यस्तो खाले खाता हो जुन खातामा चाहिँ हामीले जब पैसा बचत गरिसकेपछि, जब पैसा त्यहाँ राखिसकेपछि त्यो पैसा केही वर्ष यानि केही समयको लागि त्यो चलाउन मिल्दैन। जस्तै अब हामी मुद्दती खाता खोल्यौँ भने अब हामीले अब यानि मैले कुनै पनि एउटा ब्याङ्कमा मुद्दती खाता खोल्थेँ, अब मेरो मुद्दती खातामा मैले होइन सपोज अब 1 लाख, 2 लाख, 3 लाख कति मैले जम्मा गरेँ। अनि अब त्यो मुद्दती खाता फेरि कस्तो पनि हुन्छ भने त्यो एउटा समय अवधिभित्र हुन्छ। जस्तै अब कुनै चाहिँ 10 महिनाको हुन्छ, कुनै 5 महिनाको हुनसक्छ, कुनै 1 वर्षको, कुनै 3 वर्षको, कुनै 4 वर्षको, कुनै 5 वर्षको पनि हुनसक्छ। त्यो समय अनुसार हुन्छ। अब मैले अब यदि कुनै मेरो एउटा मुद्दती खातामा मैले होइन 5 वर्षको लागि म अब 2 लाख जम्मा गरेँ भने त्यो पैसा मैले 5 वर्षसम्म चलाउन मिल्दैन। त्यो पैसा मैले 5 वर्ष नसकिन्जेल त्यो ब्याङ्कबाट मैले झिक्न मिल्दैन हो। यदि त्यस्तो खोलिन्छ भने त्यस्तो खाले खातालाई के खाता भनिन्छ? मुद्दती खाता भनिन्छ। यो मुद्दती खातामा के हुन्छ? अरू खाताको तुलनामा यसको ब्याज दर राम्रो हुन्छ, ब्याङ्कले राम्ररी ब्याज दिन्छ। र यो मुद्दती खाताको पैसा चाहिँ जब जुन यसको एउटा टाइम हुन्छ, समय हुन्छ, त्यो सकेपछि मात्रै के गर्न मिल्छ? झिक्न मिल्छ। यो हाम्रो अब निक्षेप होइन स्वीकार गर्नु। अर्को छ ऋण उपलब्ध गराउनु। अब ऋण उपलब्ध गराउनु, अब ब्याङ्कले के गर्छ त? यो वाणिज्य ब्याङ्कले अब आवश्यक परेको बेला होइन मान्छेहरूलाई ऋणको व्यवस्था पनि गर्ने काम गर्छन्। यदि कुनै मान्छे होइन अब उसलाई ऋणको आवश्यकता परेको छ, यानि ऊ कुनै एउटा नयाँ बिजनेस पेपर गर्न गइरहेछ भने, अब कुनै एउटा नयाँ इन्डस्ट्री फ्याक्ट्री खोल्न गइरहेछ भने त्यसको लागि उसलाई अब होइन ऋणको आवश्यक पऱ्यो भने के गर्न सकिन्छ? उसले वाणिज्य ब्याङ्कहरूबाट के गर्न सकिन्छ? ऋण लिन सकिन्छ। अब ऋण लिँदा पनि यहाँ के छ भने अब एउटा छ अब नगद ऋण। अब नगद नै के गर्ने? ऋण लिने होइन, त्यसको लागि अब कुनै धितो सितो राखेर के हुन्छ होइन नगद ऋण लिन सकिन्छ। यानि कुनै अब बिना धितोको पनि हुन्छ, त्यो चाहिँ एउटा सानो रकम हुन्छ, त्यसमा ब्याज दर धेरै हुन्छ र सानो रकम हुन्छ, 1 लाख 2 लाख जति हुन्छ त्यति हुन्छ, त्यो चाहिँ बिना धितो पनि राखिन्छ। र ठुलो एमाउन्टमा होइन ठुलै होइन रकममा यदि हामीले ऋण लिनु पऱ्यो भने नगद, त्यसको लागि हामी के गर्नु पऱ्यो? जग्गा जमिन के छ होइन, आफ्नो एउटा पैतृक सम्पत्ति के छ, अलिकति होइन ठुलो भेल्यु भएको सम्पत्ति के छ, त्यस्तो सम्पत्तिहरू के गर्नुपर्छ? ब्याङ्कमा धितो दिनुपर्छ। अनि त्यो धितो राखेपछि ब्याङ्कले के दिन्छ? हामीलाई ऋण दिन्छ। अर्को अवधि कर्जको सुविधा भनेको ओभरड्राफ्ट सुविधा, यानि ब्याङ्कले के गर्छ त? कुनै व्यक्तिहरूलाई ओभरड्राफ्टको सुविधा पनि गरिदिन्छ, यानि अवधि कर्जको सुविधा गरिदिन्छ। अवधि कर्ज सुविधा भनेको कस्तो भने स्पेसली जो होइन व्यक्ति होइन ब्याङ्किङ कारोबार गर्छ र जो व्यक्तिहरूलाई होइन ब्याङ्कलाई एकदम पूर्ण रूपमा विश्वास गर्छ त्यस्तो व्यक्तिहरूको लागि यस्तो खाता खोलिदिन्छ क्या, यानि यस्तो सुविधा दिन्छ। भन्नु मतलब यदि ब्याङ्कमा उसले जम्मा गरेको रकमभन्दा उसलाई होइन ब्याङ्कले त्यो रकमभन्दा नि धेरै होइन रकम निकाल्ने सुविधा दिन्छ भने, जस्तै अब कुनै व्यक्तिको खातामा अब 1 लाख छ भने अब उसलाई आवश्यक पर्यो अरे, यदि त्यही खाता अन्तर्गत उसले 2 लाख रुपियाँ झिक्यो भने 1 लाख मात्रै उसको बचत छ, तर 1 लाख थप ब्याङ्कले उसलाई झिक्नु होइन आदेश दियो होला, अनुमति दियो भने त्यो भनेको के हो त? अवधि कर्ज सुविधा हो। र यस्तो खाले सुविधा कसलाई दिन्छ त? जो मान्छे विश्वासिलो छ, जो मान्छेले विश्वासिलो ब्याङ्कको सदस्य हो त्यस्तो व्यक्तिलाई मात्रै दिन्छ। सबै व्यक्तिलाई यो खाले सुविधा दिँदैन ब्याङ्कले, किनभने कुनै मान्छे छैन ब्याङ्कलाई ठग्न पनि हुन्छ। अब उसको बचत त्यहाँ 100 मात्रै 1 लाख मात्रै छ, अब उसलाई झिक्न चाहिँ 2 लाख दियो भने 1 लाख त अब त्यो ब्याङ्कको पैसा हो, पछि उसले ब्याङ्क तिरेन भने त त्यो ब्याङ्कको पैसा गयो। त्यसो जो मान्छे होइन ब्याङ्किङ कारोबार दैनिक गर्छन् होइन, अनि ऊ एकदम ब्याङ्कको पुरानो सदस्य हो भने जो ब्याङ्क सदस्यमा उसको विश्वास छ त्यस्तो सदस्यहरूलाई मात्रै यो सुविधा दिन्छ। अर्को छ अब साख सिर्जना गर्नु, अब क्रिएसन अफ क्रेडिट होइन। अब क्रिएसन अफ क्रेडिट भनेको अहिलेको समयमा अब विभिन्न होइन अब बिजनेस व्यापारहरू होइन कहीँ जानु पर्नु भयो भने अब जस्तो ट्राभलिङ चेकहरू भयो, एलसीहरू भयो होइन, एटिएम कार्डहरू, डेबिट कार्डहरू भयो, अब चेकहरू भयो होइन, अनि अब ब्याङ्क ओभरड्राफ्टहरू भयो होइन। अब यिनीहरू भनेको के हो त? साख हो, यिनीहरू भनेको क्रेडिट हो, जुन चाहिँ यसको होइन सिर्जना गर्ने काम कसले गर्छ? यो वाणिज्य ब्याङ्कले गर्छ। जस्तै चेकबुक हो, यो भनेको पनि एउटा के हो त? साख हो। यो पनि के गर्छ त? हामीलाई आवश्यक परेको बेला पैसाहरू निकाल्न यताउति गर्न काम दिन्छ। जस्तै एटिएम कार्ड भयो, डेबिट कार्ड भयो, क्रेडिट कार्डहरू भयो होइन, यिनीहरू सबै भनेको के हो त? साख हो। जस्तै अब स्पेसली अब इन्टरनेसनल ट्रेड होइन, वैदेशिक व्यापारहरू जुन हुन्छ नि त्यसलाई फेसिलिटेट गर्नको लागि अहिले अब विभिन्न ब्याङ्कहरूले एलसी, लेटर अफ क्रेडिट बनाइदिने काम गर्छन्। त्यो पनि एउटा साख हो। त्यसको निर्माण गर्ने काम पनि कसले गर्छ त? यो वाणिज्य ब्याङ्कले गर्छ। अर्को अल्पकालीन ऋण भनेको छोटो लोन होइन, कुनै बेला होइन अब ब्याङ्कहरूलाई अब ऋणको आवश्यक पऱ्यो भने अब एकदम तुरन्त होइन, इमर्जेन्सी लोनको अवस्था पऱ्यो भने त्यो इमर्जेन्सीबाट होइन निस्किनको लागि पनि ब्याङ्कले कोही कोही बेला के दिन्छ त? छोटो लोनहरू दिन्छ, जुन इमर्जेन्सी लोन भन्छ। अब अरू सहायक कार्यहरू पनि छन्, यो चाहिँ तिमीहरूलाई म अर्को भिडियोमा एक्सप्लेन गरिदिन्छु होइन। यसको निकै अरू पनि कार्यहरू छन्। र आज यति नै हो, धन्यवाद।